पर्यो।
सर।
अब रेकर्ड पनि गर्नु पर्यो कि
सर, यसको रुल चाहिँ के हो? हुन्छ।
होइन, त्यस्तो रुलको कुरो छैन।
चाहे नि हुन्छ।
कसैले मिति माथि लेख्छन्, कसैले ठेगाना। अब फेरि सुरु गरौँ ल। यो चारवटा
इङ्ग्लिसमा त्यसैले गर्दा एक
प्रश्नहरू पढ, अनि त्यसपछि यो ढाँचा हेर है त, देखिएको छ नि होइन?
छ सर।
कसैले यो यसमा चाहिँ कसैले मिति माथि लेख्छन्, कसैले ठेगाना माथि लेख्छन्, किताबहरूमा फरक फरक पाइन्छ होइन। जे भए पनि यो ठाउँमा चिठी लेख्ने पन्नाको यो ठाउँमा मिति र ठेगाना हुनुपर्छ भन्ने कुरा सम्झिनु पर्यो। त्यसपछि यतापट्टि आयो सम्बोधन है। सम्बोधनको विषयमा के छ भने यो तिन किसिमको
हस् सर।
सर,
सम्बोधनको कुरा गरौँ हामी। एउटा चाहिँ
मतलब सर, त्यो मिति र ठेगाना तलमाथि जाँदाखेरि बिग्रिँदैन नि?
बिग्रिँदैन, त्यो मिति माथि या ठेगाना माथि जुन दुइटै लेख्ने चलन छ के, दुइटै लेख्छन्। त्यसो भएर त्यसमा
जहाँ लेख्ने हुने सर?
इङ्ग्लिसमा त्यही
समस्या नमान्ने।
भएर एक नम्बर चैट भयो त।
मतलब सर तलमाथि जहाँ लेख्ने हुने
अब नाम पनि सम्झिनु पर्यो।
इङ्ग्लिसमा त्यही तलमाथि लेखेर चैट भयो त एक नम्बर।
त्यो?
तल माथि भएर केही फरक परेन, केही फरक परेन है तल माथि भएर। मिति र ठेगाना त्यहाँ हुनु पर्यो।
हुन्छ सर।
यो मिति ठेगाना सम्बोधन अभिवादनसम्मलाई चिठीको शीर्ष भाग भनिन्छ है। सम्झिराख के भाग अरे
सम्बोधनलाई
यहाँसम्मलाई यो सम्बोधन अभिवादन
सर सम्बोधनलाई कि?
शीर्ष भाग।
यो चिठी मिति ठेगाना होइन, मिति ठेगाना अझै माथि हुन्छ, मिति ठेगाना अनि यो सम्बोधन अभिवादन यति खण्डलाई चिठीको शीर्ष भाग भनिन्छ है। कुरो बुझ्यौ नि होइन?
बुझ्यो सर, लेखिँदै हो सर।
शीर्ष अङ्गहरू हुन् यिनीहरू।
बुझ्यो सर।
त्यसपछि अब सम्बोधनको विषयमा छलफल गरौँ। सम्बोधन भनेको बोलाएको हो कि होइन? सम्बोधन भनेको बोलाइएको हो। कसलाई के के भनेर बोलाइन्छ, आफूभन्दा ठुलालाई कसरी बोलाइन्छ, आफूभन्दा सानालाई कसरी बोलाइन्छ, आफू समानका साथीलाई कसरी बोलाइन्छ भनेर अलिकता कुरा गरौँ।
कृतिको शीर्ष भाग रहेछ।
ठुलालाई गर्नु पर्यो भने के के सम्बोधन गरिन्छ भन त सन्देश।
हजुर सर।
ल, आफूभन्दा ठुला मान्छेलाई सम्बोधन गर्नु पर्यो भने के के भनेर सम्बोधन गर्नु पर्ला?
अब त्यही सर, अब नमस्कार यताउता।
होइन, सम्बोधन भनेको के?
आदरणीय भनिन्छ होला सर।
अरू कसलाई भन्न आउँछ? आदरणीय
आदरणीय पूजनीय हुन्छ।
अनि माननीय, माननीय,
अनि बुवाहरूले लेख्नु पर्यो भने पूज्य, माननीय पूज्य लेखिन्छ होला सर अझ।
पख पख, त्यो साइनो अनुसारको आदरणीय, माननीय, सम्माननीय, पूजनीय होइन?
साइन अनुसारको छुट्टै छुट्टै हुन्छ सर।
श्रद्धेय पनि हुन्छ नि सर।
साइनो अनुसारको छुट्टा छुट्टै जे होस्, ठुलाहरूलाई आफूभन्दा
श्रद्धेय पनि हुन्छ होइन? श्रद्धेय के के पनि हुन्छ होइन?
श्रद्धेय,
महोदय।
श्रद्धेय होइन, महोदय त सम्बोधन होइन। सम्बोधन पछि महोदय, महोदय चाहिँ सम्बोधन होइन है।
श्रद्धेय त्यही हो।
सम्बोधन पछि यहाँ हामी साइनो लेख्छौँ हो कि होइन? साइनो हुन्छ नि,
हो सर।
के भन्नु, साइनो अनुसारको सम्बोधन ठुलालाई गर्ने र सानोलाई गर्ने अनि इत्यादिको कुरा गर्नु पर्यो। त्यसपछि जस्तै सम्बोधन आदरणीय अनि श्रद्धेय, माननीय, सम्माननीय, पूजनीय इत्यादि लेखेपछि साइनो लेख्दा चाहिँ आफूभन्दा ठुलो हो भने काका, बुबा, दिदी, दाजु होइन, मामा इत्यादि साइनो लेखिन्छ। त्यसपछि दोस्रोमा हेर अभिवादन। अभिवादन भनेको भेट्दाखेरि साट्ने कुरा, जस्तै हामी भेट्दाखेरि गुड मर्निङ भन्छौँ होइन
हजुर सर।
हो सर।
कि होइन?
नमस्कार।
यो नयाँ संस्कार, नयाँ संस्कार। पुरानो संस्कार अनुसार आफूभन्दा ठुला मान्छेलाई गर्ने अभिवादन सामाजिक अवस्था अनुसार, संस्कृति परम्परा अनुसार अलिअलि भिन्न भिन्न हुने गर्छ है।
नमस्कार। नमस्कार।
अलिअलि भिन्न भिन्न।
नमस्कार, धेरै धेरै।
कसैले
नमस्कार, धेरै धेरै सम्झना।
अनि सादर प्रणाम पनि हुन्छ।
आफूभन्दा ठुलालाई धेरै धेरै सम्झना लेख्नु हुँदैन।
अँ।
सुन है, ठुलालाई धेरै धेरै सम्झना लेख्न पाइँदैन है। ढोग नमस्कार होइन, साष्टाङ्ग दण्डवत प्रणाम लेख्ने चलन थियो, त्यो किसिमले लेखिन्छ।
हजुर सर।
सादर प्रणाम पनि लेखिन्छ होइन सर ठुलोलाई?
लेखिन्छ सादर प्रणाम, सादर नमस्कार होइन। अनि यसमा अब
हजुर सर।
ऋणता होइन नि, ऋणता आएको छैन नि आज होइन।
साष्टाङ्ग प्रणाम पनि लेखिन्छ होला।
साष्टाङ्ग दण्डवत लेखिन्छ, प्रणाम लेखिन्छ होइन। अनि साष्टाङ्ग लेखेपछि चाहिँ दण्डवतै लेखिन्छ है, अरू लेखिँदैन नि फेरि, त्यो पनि विचार गरिराख्नु।
हजुर। ए,
अनि एउटा अर्को कुरा सम्झिनुपर्छ कल्चर अनुसार, जस्तै हाम्रो क्षेत्री बाहुनको चाहिँ छोरीले बाबाआमाको खुट्टामा ढोक्दैनन् नि होइन, के थाहा छ तिमीहरूलाई?
थाहा छैन।
आफ्नो संस्कार अनुसार पनि हुन्छ, ढोक्दैनन् भनेपछि नमस्कार मात्रै लेख्न पर्यो, दण्डवत लेख्न पाइएन, ढोक पनि लेख्न पाइएन, छोराहरूले लेख्न पायो।
म फेरि
अनि अरू अब आफ्नो जाति संस्कृति अनुसार गर्नुपर्ने हुन्छ यसमा अभिवादनमा। यतिसम्म चिठीको शीर्ष खण्ड भन्छन् यसलाई। त्यसपछि यो यहाँ हेर त देखिन्छ नि होइन, यहाँ चिठीको मूल खण्डमा आएपछि पहिलो अङ्ग हो भलाकुसारी। भलाकुसारीको के रहेछ यसरी पढ पढ।
यहाँ मलाई सन्चै
यहाँ मलाई सन्चै डट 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 आदि।
भलाकुसारी भने
आदि।
यहाँ मलाई सन्चै छ अथवा त्यस्तै अरू केही कुराहरू।
यहाँ तिमीलाई पनि सन्चै होला भन्ने आशा गर्दछु।
अनि त्यहाँ अघि हामीले पढेको चिठीमा चाहिँ तपाईँको चिठी पाएर साह्रै लाग्यो यस्तै केही छ होइन कि होइन? त्यहाँ हेर त के छ पाठमा, के छ हेर त
हजुर सर।
पाठमा के छ भलाकुसारीमा?
हो सर।
सुरुको दुईटा लाइनको एउटा अनुच्छेद छ नि, सुनाउ त।
पाएँ।
सुरुको दुईटा लाइनको एउटा अनुच्छेद छ नि पाठमा,
तपाईँले पठाएको पत्र
पत्र मार्फत गाउँघरमा तीव्र रूपमा हुँदै गरेको विकास थाहा पाए
हो त्यो ल है
अत्यन्त हर्षित छु।
थाहा पाएर हर्षित छु।
भयो। हो त्यो खण्डलाई भलाकुसारी भनिन्छ है, कुरा बुझ्यो?
भलाकुसारी।
त्यो खण्ड भनेको
सर यो भलाकुसारी भनेको चाहिँ के हो सर?
खण्ड खण्ड।
भलाकुसारी भनेको
माथि लेखिने हो के?
कुशल मङ्गलको कुरा हो के। एउटा यो के अरे व्यक्तिगत अथवा घरायसी चिठीको हो एउटा मात्र औपचारिक खण्ड हो यो। यसमा अवस्था
सन्चो बिसन्चो सोध्ने होइन सर?
नाजुक भए पनि कुशल मङ्गलको कामना गर्ने र कुशल मङ्गल भएको कुरा सूचना दिने हो यसमा। अवस्था त्यस्तो कुशल मङ्गल नभए अवस्था कुशल मङ्गलको नभए पनि चिठीको सुरुवातमा यो घरायसी व्यक्तिगत चिठीको औपचारिक यसमा कुशल मङ्गलकै कुरा गरिन्छ।
कुशल रही कुशल
मलाई सन्चै छ, राम्रै छ, त्यहाँ तपाईँहरूलाई पनि राम्रै सन्चै छ भन्ने आशा गर्छु होइन। तपाईँहरूले पठाएको चिठी पाएर खुसी लाग्यो, यिनै कुराहरू राख्ने ठाउँ हो यो। यो छुट्टै अनुच्छेदमा हुन्छ, जहिले पनि सम्झिने है त, कुरो बुझिन्छ होइन? अगाडि जाउँ,
हुन्छ।
सर।
बोल्दैन नि त, अगाडि जाउँ कि नजाउँ?
जाउँ जाउँ।
जाम जाम सर।
यो हामीले पढ्ने चिठीमा पनि यो खण्ड छ नि होइन?
छ सर।
छ सर।
सुरुको अनुच्छेदको दुई लाइन, सुरुको दुई लाइनको अनुच्छेद यो खण्डमा छ है। त्यसपछि चिठीको दोस्रो अङ्ग भनेको पेट बोली हो। यो पेट बोली भनेको मनका सबै कुरा लेख्ने ठाउँ।
चिठीको वस्तु।
पेटमा जे जे आउँछ त्यही त्यही लेख्दिन्।
पेट बोली भनेको मनका सबै कुरा लेख्ने ठाउँ। अन्य अन्य चाहिँ चिठीहरूमा, निवेदनहरूमा यसलाई बेहोरा भनिन्छ। यसमा चिठीको विषयवस्तु पुरै खुल्छ, खुलाउनुपर्छ र यो चिठीको सबभन्दा ठुलो अङ्ग पनि हो। यति भएपछि कुरो भयो। यसमा चाहिँ चिठी लेखकले
भयो सर।
चिठी पाठकलाई के के लेख्नुपर्ने हो सबै कुरा अघि चाहिँ औपचारिक भलाकुसारी खण्डमा म सन्चै छु भनेर लेखेको भए पनि यसमा आएर म यति दिनदेखि बिसन्चो छु भन्नु पर्यो।
अनि यो कारणले बिसन्चो छु, यो अवस्था छ पनि भन्नु पर्यो। बिसन्चो छ भने पनि अगाडि यसमा नलेखिकन यसमा लेखिन्छ है।
सर अगाडि चाहिँ सन्चै लेख्नु पर्यो भने त सर।
अगाडिमा एकदम औपचारिक भइन्छ। त्यसपछि हेर त के देखिन्छ यहाँनिर,
रहनी रहनी।
आजलाई यति आदि।
रहनी भन्ने छ, रहनी भन्ने छ होइन। यो रहनी पनि व्यक्तिगत चिठी हुनाले यसको यस्तै हुनुपर्छ भन्ने छैन, यस्तै नियम हुनुपर्छ भन्ने छैन।
हजुर सर।
यसमा चिठी लेख्नेले चिठी पाउनेलाई विभिन्न किसिमले सम्बोधन गर्न सक्छ। यो अन्तिम चिठीको अन्तिम खण्ड हो। त्यसपछि यो अब यो के भन्छ यसलाई, समापन, उपसंहार, अर्थात् के भन्छ अन्त्य होइन, अन्त्य गर्ने कुराको सङ्केत, चिठी सक्ने कुराको सङ्केत, यो चिठी टुङ्ग्याउने कुराको सङ्केत यो रहनी हो है।
हो सर। चिठी टुङ्ग्याउने ठाउँ।
यसलाई सम्झिराख्ने, रहनी भन्छन् यो अङ्गलाई।
तिनवटा प्याराग्राफ हुने भयो होइन सर?
हजुर,
तिनवटा प्याराग्राफको हुने भयो होइन?
यो प्याराग्राफ त तिनवटा होइन, पेट बोलीमा धेरै प्याराग्राफ, पेट बोलीमा विषयवस्तु अनुसार धेरै प्याराग्राफ पनि हुन सक्छन्।
दुईटा नै हुने भयो।
पेट बोलीमा चाहिँ धेरै प्याराग्राफ हुन सक्ने भयो। अनि यो रहनी चाहिँ प्याराग्राफमा नै रचना गर्नुपर्छ भन्ने छैन है। रहनी चाहिँ चिठीको
हजुर सर।
पेट बोलीमा नि बोली लेख्नु पर्छ।
विषयवस्तुको अन्तिम प्याराग्राफमा त्यहीँ समावेश गर्न पनि सकिने भयो है त। यो एक
पेट बोलीसँग
लाइनभन्दा धेरै हुँदैन, लेख्दा लेख्दा चिठी पनि धेरै लामो भयो, पढ्न नै झन्झटी लाग्ने भइसक्यो। त्यसैले अब आजलाई चिठीका कुरा यहीँ बिट मारौँ अथवा यहीँ सकौँ र बाँकी कुराहरू अर्को चिठीमा अथवा भेटमा कुरा गरौँला भन्ने जस्तो एक बेहोरा एक लाइनको लेखिन्छ। यो त्यो छुट्टै अनुच्छेदमा लेख्नुपर्छ भन्ने छैन, त्यहीँ समावेश गरेर नि हुन्छ। छुट्टै अनुच्छेदमा लेखे नि यसलाई केही आपत्ति भएन, यो लेख्नेको व्यक्तिगत कुरो हो।
कन्क्लुजन बनाएर सर त्यसलाई लास्ट प्याराग्राफमा लेख्ने होइन र?
होइन, मैले भने त यो पेट बोलीकै अन्तिममा पनि लेख्न सकिन्छ यसलाई,
यो रहनी छुट्टै अनुच्छेदमा लेख्ने हुन्छ भन्नु होइन?
पेट बोलीकै अन्तिममा लेख्न पनि सकिन्छ। पेट बोलीमा एकभन्दा बढी प्याराग्राफ हुन पनि सक्छन् नि त।
त्यो पेट बोली भन्दा छुट्याएर लेख्न नि सकिन्छ उसलाई, रहनीलाई।
त्यसैले
त्यो पेट बोली भन्दा छुट्याएर लेख्न नि पाइन्छ होइन?
सुन्यौ होइन, लेख्न पाइन्छ। यो एक लाइनको अर्को अनुच्छेद लेख्न नि पाइन्छ। यसमा केही यस्तो भन्ने नियम छैन है। अनि यो पुछारको अङ्ग हेर त एउटा अर्को के छ, पढ्न सकिन्छ?
हस् सर। सम्बन्ध ज्ञापन।
सम्बन्ध।
सम्बन्ध ज्ञापन,
सम्बन्ध ज्ञापन।
सम्बन्ध ज्ञापन।
चिठी लेख्ने मान्छे र चिठी पाउने मान्छेको बिचको सम्बन्ध। यसमा चाहिँ उही तपाईँको प्यारो मित्र पूर्ण विक्रम बस्नेत छ होइन त्यहाँ?
हजुर सर।
हेर त के छ,
सर त्यही
शुभ
शुभचिन्तक, तपाईँको शुभचिन्तक।
तपाईँको शुभचिन्तक पूर्ण विक्रम बस्नेत छ सर।
बस्नेत छ होइन। हो, यसै गरी साइनो अनुसार उही तपाईँको उही तिम्रो होइन, उही तपाईँको उही तिम्रो। अब त्यसपछि साइनो लेख्ने हो यहाँ। अनि यहाँ साइनोभन्दा मुनि नाम पनि लेख्छन् है, नाम पनि लेख्छन् साइनोभन्दा मुनि। कुरा बुझ्दैछौ नि होइन?
सर त्यो ऊ के अरे घर
बुझ्दैछौँ सर।
के चाहिँ
परिवारमा लेखेको छ भने चाहिँ के लेख्छ सर त्यहाँ?
जस्तै अब तिमीहरूले आफ्नो दाजुलाई चिठी लेख्यौ भने उही तपाईँको प्यारो भाइ है, उही यसलाई त्यही हो,
बुवालाई लेखेको छ भने सर?
उही तपाईँको।
उही तपाईँको त्यस्तोमा
उही तपाईँको प्यारो छोरा।
तपाईँको प्यारो छोरा।
उही तपाईँको, ल उही तपाईँको
प्यारो छोरा।
प्यारो छोरो होइन, छोरो लेख्ने कि छोरा लेख्ने?
छोरा।
छोरो लेख्नुपर्छ है यसमा, छोरो।
जल्दा बल्दा छोरो।
छोरो लेख्नुपर्छ।
छोरो भनेको यो साइनो है, यो छोरो भनेको साइनो भयो होइन।
हो सर। हो सर।
हजुर सर।
अनि यो छोरो भनेको साइनो भयो। अब यसलाई यतिलाई हटाइदिने भयो होइन। अनि यहाँ नाम लेख्नु पर्यो है,
हो सर।
लेख्नेको नाम लेख्नु पर्यो। अब हुन्छ ल, एकचोटि सर र सिरान देखेर है त। यो शीर्ष भागमा चाहिँ मिति, सम्बोधन, साइनो अभिवादन, मिति, अनि त्यसपछि ठेगाना, अनि दोस्रो खण्डमा भलाकुसारी, यसमा औपचारिक कुरा, त्यसपछि यो पेट बोली विषयवस्तु खुलस्त पार्ने ठाउँ भनेको छ। चिठी लेख्नेले के के लेख्नुपर्ने यसमा लेख्ने, अनि त्यसपछि यसमा एक अनुच्छेद मात्रै होइन, विषयवस्तु अनुसार धेरै अनुच्छेद पनि हुन सक्छन्। कुरा अनुसार आफ्ना लेखकका कुराहरू कति छन् त्यति सबै कुरा यसमा अटाउनु पर्ने हुन्छ। विभिन्न अनुच्छेदमा लेख्न सकिन्छ। अनि यो रहनी अन्तिम खण्ड हो। चिठी लेख्ने मान्छेले अब बिदा माग्ने बेला भएको कुराको सङ्केत हो यो है। र चिठी लेख्ने मान्छेले मान्छेको चिठी पाउनेसँगको साइनो सम्बन्ध समेत यहाँ खुलेर चिठी सकिन्छ। चिठी सकिएपछि घर आएपछि चिठी हो भने अनिवार्य रूपमा एउटा काम गर्नुपर्छ। के भन त? घर आएपछि चिठी हो भने अनिवार्य रूपमा एउटा काम गर्नुपर्छ। यी के काम खोइ भनेको हो?
खामको नमुना,
खामको नमुना अनिवार्य
खामको नमुना।
खामको नमुना सर लास्टमा होइन?
हुन्छ है। घर आएपछि चिठी हो भने चाहिँ अरू कार्यालय सम्बन्धी चिठीमा खामको नमुना त्यति आवश्यक हुँदैन होइन। अनि यो खामको नमुना बनाउँदा यतापट्टि के लेख्नुपर्छ?
सर।
पठाउने।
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 हो, पठाउने लेख्ने यतापट्टि। ल मैले लेखेँ त्यसो भए पठाउने, पठाउने होइन।
यता पठाउने उता पाउने।
हो सर।
पठाउनेको के के चाहिन्छ? पठाउनेको के के चाहिन्छ?
नाम अनि ठाउँ,
नाम ठेगाना,
ठेगाना सर।
नाम ठेगाना।
नाम ठेगाना,
नाम अनि ठेगाना
ठेगाना।
ठेगाना।
स्पष्ट चाहियो होइन। नाम अनि ठेगाना स्पष्ट चाहियो होइन।
हो सर। हो।
नाम अनि ठेगाना स्पष्ट चाहियो है। ल त्यो मैले लेखेँ है त, यहाँ तिमीहरूलाई देखाएर लेखौँला भनेर राखेको मैले अस्तिदेखि। नाम ठेगाना है।
सर यो घरासी चिठीमा चाहिँ कम्पलसरी हुन्छ?
घराइसी चिठीमा खामको नमुना कम्पलसरी हुन्छ।
ए
अनि अर्को साइडमा
अर्को चिठीमा त
प्लास्टिक
पाउने।
के हुन्छ? पाउने होइन।
माथि टुप्पोमा टिकट नै लेखा हुँदो रहेछ।
त्यो टिकटको कुरा चाहिँ के छ भने, टिकटको कुरो के छ भने टिकट चाहिँ
विदेशमा पठायो अन्त अरू देशतिर पठायो भने चाहिँ टिकट लेख्ने हो सर?
होइन, सबै ठाउँमा टिकट, सबै जहाँ पठाए पनि टिकट चाहिन्छ। आफ्नै देशमा, आफ्नै पल्ला गाउँमा, आफ्नै घरमा पठाए पनि टिकट चाहिन्छ। टिकटको कुरो चाहिँ के छ भने त्यो त्यहाँ चाहिँ त्यसरी खामको नमुनामा टिकट देखाएको हो, टिकट चाहिन्छ भन्ने सूचनाका लागि मात्रै हो है। त्यो चाहिँ त्यो सम्झिराख्ने है, किनभने नि त्यो नभए पनि
ए कम्पलसरी त होइन नि सर यो? कम्पलसरी त होइन सर यो?
यहाँनिर छ होइन टिकट,
हजुर हजुर।
यहाँ टिकट छ होइन, यहाँ छ होइन टिकट,
यो कम्पलसरी लेख्नै पर्छ भन्ने त होइन नि सर, होइन यो?
यहाँ टिकट चाहिन्छ भन्ने कुराको सङ्केत हो, लेख्दा राम्रो। तर यो टिकट व्यवहारिक रूपमा चाहिँ अर्कोपट्टि टाँस्न पनि
हो सर।
ए
पाइन्छ कि
टिकट जस्तो बनाइदिने नि लेख्नुभन्दा नि।
होइन, टिकट जस्तो बनाउने होइन नि, टिकटै हो। यहाँ हेर है त, यता पाउने लेख्ने होला होइन।
हो सर।
ए हो सर।
पाउनेको के के लेख्नुपर्छ नि है? पाउनेको पनि नाम ठेगाना
त्यसको नि
पाउनेको नि
स्पष्ट,
नाम ठेगाना,
नाम ठेगाना
पाउनेको
नाम ठेगाना सर।
चाहिँ।
पनि नाम ठेगाना स्पष्ट हुनु पर्यो होइन।
हो सर।
हजुर
नाम अनि ठेगाना स्पष्ट हुनु पर्यो भन्ने कुरा सम्झिने है।
ठेगाना।
त्यहाँ हामीले पढेको चिठीमा त्यो सबै कुरा स्पष्ट छ कि छैन?
छ सर।
छ सर।
छ।
मैले नाम त लेख्नै बिर्सेछु त हौ।
सुजल प्रेषक र प्रापक।
पहिले नाम लेखौँ अनि ठेगाना लेखौँ ल, यो देखिन्छ फेरि रेकर्डमा। नाम अनि ठेगाना यही कपी गर्दा नि भयो।
ठेगाना।
नाम र ठेगाना प्रष्ट हुनु पर्यो भन्ने कुरा सम्झिने है त। ल यो खामको नमुना पनि यसरी तयार पार्नुपर्छ घरायसी चिठीमा अनिवार्य, अनि व्यापारिक चिठीमा पनि चाहिन्छ खामको नमुना। कार्यालय सम्बन्धी चिठीमा चाहिँ खामको नमुना प्रयोग गरिँदैन। अब यसलाई म क्लोज गर्छु ल।
हस् सर।
हुन्छ।
अब मैले यसलाई क्लोज गरेँ भने हजुर
सर यो व्यापारिक चिठीमा नि खामको नमुना कम्पलसरी हो र?
व्यापारिक चिठीमा कम्पलसरी होइन होला होइन। त्यो विषयमा तिमीहरूले व्यापारिक चिठी पढ्दा हिजो के पढ्यौ त मैले दिएको मेटेरियलमा?
हजुर।
खामको नमुना अनिवार्य भनेको छ कि छैन?
खै
अनि यो चारवटाको प्रश्नको उत्तर आयो होइन?
हेरेको छैन सर।
अब
हो सर।
ठुलालाई अब ठुलालाई गर्ने सम्बोधन के के हो?
आदरणीय, माननीय, सम्माननीय, श्रद्धेय, पूजनीय होइन हुन सक्छन् भन्ने सम्झिनु पर्यो।
हजुर।
आफूभन्दा सानोलाई गरिने सम्बोधन के के, त्यो त यो विषयमा छलफलै गरिएन छ नि त। आफूभन्दा सानोलाई सम्बोधन गरिने के? प्यारो, प्यारी होइन?
प्यारो, प्यारी,
हो नि सर।
अनि अभिवादनमा ठुलालाई गरिने अभिवादनमा ढोग, नमस्कार, सादर नमस्कार, प्रणाम होइन, साष्टाङ्ग दण्डवत प्रणाम इत्यादि हो कि होइन?
साष्टाङ्ग दण्डवत।
सानोलाई गरिने
हजुर सर।
हो सर।
अभिवादनमा आशीर्वाद, शुभ आशीर्वाद, धेरै धेरै माया, धेरै धेरै सम्झना हो कि होइन?
हो।
धेरै धेरै माया, धेरै धेरै सम्झना चाहिँ सानोलाई मात्र लेख्ने हो सर?
अब एउटा चाहिँ ठुलालाई त्यस्तो लेख्नु हुँदैन,
ए,
भन्नु पनि हुँदैन, लेख्नु पनि हुँदैन। अनि एउटा चाहिँ छुटेछ नि, आफू समानका लागि के गर्ने नि भन्ने कुरो छुटेछ नि त है।
आफू समानको लागि त्यही त होला नि सर।
धेरै धेरै सम्झना, माया होइन, माया
धेरै धेरै सम्झना।
धेरै धेरै सम्झना।
तर आशीर्वाद, धेरै धेरै सम्झना माया लेख्न पाइयो तर आशीर्वाद चाहिँ लेख्न पाइएन है।
हजुर।
यो कसले, सुजलले प्रेषक र प्रापक पनि लेख्न पाइन्छ होइन भनेर यहाँ च्याटमा सोधेको छ। पाइन्छ, प्रेषक पनि लेख्न पाइन्छ, प्रापक पनि लेख्न पाइन्छ। अनि हामीले अलिक सरल शब्दमा पठाउने र पाउने भनेर यहाँ कुरा गऱ्यौँ है। अब आफू समानका लागि गर्ने कुरा पनि त्यही भयो होइन। अब अर्को खण्डमा जाने कि भन्ने सोचेको के छ, जाने होइन?
जाउँ जाउँ सर।
जाने सर।
हुन्छ सर।
यो खण्ड चाहिँ मैले पाठ पालै पालो पढ भनेर भनेको छु, तिमीहरूले पाठ पढ्यौ होला। एउटा कमजोरी छ कि राम्रोसँग धारा प्रवाह पढ्न, नेपाली पढ्न तिमीहरूको सिप अलिक कम छ, त्यो विकास गर्नुपर्ने हुन्छ। त्यसैले यो राख्न खोजेको। अहिले यो के गरौँ, एक दुई अनुच्छेद पढेर सुनाउँछौ त पालै पालो कि गाह्रो छ?
हस् सर।
गाह्रो छ भने चाहिँ दुःख नगरौँ है। अब समय एकदम थोरै छ है, पाठ पल्टाएर पढ्न थाल्छ ल एकजनाले।
हस् सर। हस् सर, एकजना पढौँ न।
ल
सन्देश पढ्दै पढ्दै
सन्देशबाट सुरु गरौँ न, सन्देश थारूबाट सुरु गरौँ नि त।
सर हुन्छ सर।
ल हुन्छ, ल सुरु गरिहालौँ त।
हुन्छ सर।
सुरु गर्नु, सुरु गर्नु।
खोइ कहाँ देखाएको छैन त नि। हो यो
बुक हेर्नु, बुक छैन होला।
आफ्नो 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 बुक पल्टाउने नि।
बुक पल्टान बुक
बुक पल्टाएर सर त्यही पहिलो अनुच्छेद पढ्ने हो चिठीको।
पहिलो अनुच्छेद
सुरुदेखि पढ्दैन।
कि स्क्रिनमा पढ्ने? स्क्रिनमा पढ्न सकिन्छ?
सर यही पढ्ने सर, यही पढ्ने। मिति 2077 5 को महिना 17 गते, पेनाङ मलेसिया।
बुकमै।
किताबमै पढ्ने।
प्रिय मित्र सुरज, नमस्कार र धेरै धेरै सम्झना। तपाईँले पठाएको पत्र पाएँ। पत्र मार्फत गाउँघरमा तीव्र रूपमा हुँदै गरेको विकासको कुरा थाहा पाएर अत्यन्त हर्षित छु। पत्र पढ्दा खुसी पनि लागेको छ। मित्र सुरज, धन कमाउने रहरमा गाउँघर छोडेको पनि लगभग 9 वर्ष जति भइसक्यो। मैले 22 वर्षको लक्का जवानीमा गाउँ छोडेर विदेशिँदा मलाई तपाईँले पढाइ छोडी विदेश जान आग्रह गर्नुभएको थियो। मलाई तपाईँले अलिकति धैर्य र सकारात्मक सोच राख्न सुझाव दिनुभएको थियो। म भने परदेशमा सुनको बोट हुन्छ र त्यो सुन टप टप टिपेर धनी बनिन्छ भन्ने सपना देखेको थिएँ। तपाईँको सुझावलाई लत्याएर यता हिँडे। अहिले मलाई मेरो जीवनको त्यो निर्णय सबैभन्दा दुःखद हो भन्ने लागेको छ। सुरजजी हो सर यो? सुरजजी, सुरजजी, सुरजजी भन्ने हुन्छ सर यसलाई, मतलब सुरजले भनेको।
सुरजजी।
तपाईँले भन्नुभएको थियो सुरजजी, तपाईँले भन्नुभएको थियो परदेश देश जस्तो कहिल्यै हुँदैन।
मैले
अरू सुरु सुरुमा त मलाई तपाईँको भनाइ सही जस्तो लागेन। काम कठिन नै भए पनि महिना महिना मर्न साथ 800 रिङ्गेट जति हातमा पर्दा खुसीले सगरमाथा नै चढे जस्तो अनुभूतिमा रमाए। आमा बुबा अभिभावक, छरछिमेक वा चिने जानेका मान्छेहरूबाट टाढा हुँदा केही भन्ने अवस्था पनि भएन। त्यसैले स्वतन्त्रताको सही नाम यही रहेछ भन्ठानेर म खुब मस्तीमा डुबे। बढ्यौलीतिर ला।
धन्यवाद धन्यवाद धन्यवाद।
कहाँ पुग्यो?
बुढ्यौलीतिर लाग्दै यहाँ सर तल तल तेस्रो अनुच्छेद।
धन्यवाद। ल ल ल, बुढ्यौलीतिर लाग्दै गरेका आमा बाबुहरूको
बुढ्यौलीतिर लाग्दै गरेका आमा बुबाको एक्लो छोरो र आशा भरोसाको केन्द्र म नै हुँ भन्ने कुरा पनि बिर्से। मैले उहाँहरूलाई चिठी पत्र पठाइन, फोन सम्पर्क पनि गरिनँ र खर्च वर्च पनि पठाइन। केवल मन लागेको समयमा र गोजीमा सुको सिद्धिएपछि मात्र काम गरे। म सधैँ रमाइलामा डुबेँ।
धन्यवाद, धन्यवाद। अब अरू भयो कि अब अरू साथीहरूले पनि यो पढ्ने सिप चाहिँ विकास गर्नु पर्यो है।
अब भयो सर।
त्यहाँ मैले एउटा भिडियो राखिदिन्छु ल, म मान्छे एकजना वरिष्ठ सरले पढेको, पछि हेर्नु है, पछि हेर्नु है कसरी पढ्नुपर्छ भन्ने कुरा त्यसले देखाउँछ।
हजुर। हस् सर।
ल अनि अब यसलाई यहीँ सकेर अर्कोमा जाउँ है त, के भन्छ, के आयो?
अभ्यास खण्ड।
अभ्यास खण्ड। अभ्यास खण्ड के तिमीहरू आफै गर्छौ कि?
शब्द भण्डारमा हो सर।
अभ्यासमा खासै समस्या हुँदैन, यो पढिसकेपछि अभ्यास गर्ने कुरामा खासै समस्या हुँदैन। केही केही छ भने छलफल गरौँ।
मलेसियाको मुद्रा रिङ्गेट।
बुकै अभ्यास गर्ने हो सर?
ल हेर है, बुकै अभ्यास छलफल गर्दै जाउँ, अनि त्यसपछि थप होमवर्कमा दिउँसो छोडिदिउँला है।
हजुर सर।
हस् सर।
अहिले बुकै अभ्यास हेर्दै जाउँ, दिउँसो थप होमवर्क चाहियो भने दिउँसो छोडिदिउँला। एउटा चिठी पढेको र अभ्यास जम्मै गराएको एउटा भिडियो अपलोड गरिदिउँला
हस् सर।
है।
हस् सर।
ल छलफल गरौँ न त। मलेसियाको मुद्रा के लेखाएको छ चिठीमा, थाहा छ?
Ringgit, ringgit sir, ringgit.
Sir ringgit.
अनि विदेश भन्नाले के लेखाएको छ?
रिङ्गेट हो सर।
परदेश।
परदेश।
परदेश लेखाएको छ।
परदेश।
नागरिक नभएको अवस्थाको अर्थ के लेखाएको छ?
अनागरिक। अनागरिक।
अनागरिक। अनागरिक।
मर्न लागेकोलाई बचाउने, मर्न लागेकोलाई बचाउने
मर्न लागेकोलाई बचाउने। पढिन सके
त्यहाँ लेखा होला सञ्जीवनी भन्ने, सञ्जीवनी भन्ने कतै होला
सञ्जीवनी। हस् सर।
सञ्जीवनी।
भन्ने छ होला पाठमा, खोज्नु है।
के भन्नुभएको छ?
सञ्जीवनी भन्नुभएको हो सर?
कन्जी।
त्यहाँ छ होला पाठमा कतै।
हो, सञ्जीवनी।
अनि सफा भनेको सुग्घर कि के छ पाठमा, खोज्ने है त।
फर्किनु सर।
यो चाहिँ अब यिनीहरू चाहिँ गाह्रो भएन पाठमा खोज्ने, अनि केही भयो भने मलाई पोस्ट गरिराख्नु ल, समस्या भयो भने त्यो पनि तिमीहरू गाइड हेरिहाल्छौ होला
मृत सञ्जीवनी रहेछ नि सर।
कि होइन? मृत सञ्जीवनी रहेछ,
अँ त्यो मेरो त। अँ।
अनि सफाको कञ्चन रहेछ।
त्यो के रहेछ?
कञ्चन।
कञ्चन।
कञ्चन रहेछ। अनि उथल पुथलको
उद्वेलित के?
उद्वेलित।
उद्वेलित, उद्वेलित
उद्वेलित।
उद्वेलित सर।
कार्य गर्ने क्षमता भएकोको सामर्थ्य रहेछ, जन्मेको ठाउँको जन्मथलो।
पाठमा हेर्नुपर्छ है। जन्म छ जन्मभूमि होइन, दुइटै छ होला। यो जोडा मिलाउनेमा समस्या छैन होला।
अह।
छैन सर।
छैन होला सर।
छैन।
तिमीहरू पनि देख्दैछौ यहाँ मेरो स्क्रिनमा पनि देख्दैछौ अलिअलि
छ सर।
छ सर।
देखिन्छ? ठुलो
ब्लर छ सर
देखिन्छ सर।
बनाऊ।
स्क्रिनमा।
म अलिक ठुलो बनाउँछ स्क्रिनमा देखिने खालको,
प्रश्न देखिरहेको छ मेरोमा त।
देख्यो सर, देख्यो।
देखिने बनाउन मिलिहाल्छ नि, म बनाइहाल्छु नि।
देखिन्छ सर पुरै।
पुरै चाहिँ देखिँदैन कि यसरी सारेर देख्नुपर्ने हुन्छ, त्यो भएर अलिक झ्याउ हुन्छ कि भनेर।
हस् सर।
यो जोडा मिलाउने तिमीहरू आफै हेर्न सक्छौ है।
हजुर सर।
ल कामको के होला त अर्थ?
रहर छ सर।
यहाँ हेर है माथि
रहरको इच्छा।
खण्ड कमा दिएका शब्दहरूको अर्थ खण्ड कमा दिएको छ। र अर्को
इच्छा।
रहरको इच्छा।
के छ?
घरको इच्छा होला सर।
हजुर
इच्छा।
इच्छा रहर।
इच्छा छ है र अर्को। त्यसपछि कामको
हजुर।
कार्य।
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 कार्य, पत्रको चिठी यहाँ छ,
चिठी।
चिठी।
कडी, कडीको जुक्ति यहाँ
चिठी।
कडीको
छ, जुक्ति यहाँ छ है।
सानो कडा वा बोला।
जुक्ति जुक्ति। जुक्ति।
अन्तरको भिन्नता सबैको मिल्नुपर्छ भन्ने भयो।
अन्तर भयो सर।
3 नम्बरमा जाउँ त।
हस् सर।
दिएका अनेक शब्दको एकभन्दा बढी अर्थ
बढी अर्थ।
एकभन्दा बढी यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट है, तिमीहरूलाई साह्रै चाहिने कुरो है यो। यो तिमीहरूले पढ्ने सामग्रीहरूबाट क्लियर भएन भने के गर्छौ भन त? यहाँ के देखिन्छ? देखिन्छ?
देखिन्छ सर।
हजुर सर।
यहाँ मेरो हातमा के देखिन्छ?
नेपाली बृहत शब्दकोश।
हो, समस्या भयो भने चाहिँ यहाँ हेर्ने है। कसरी हेर्ने ल? जस्तै एउटा तालको हेरेर देखाउँछु ल म।
हस् सर। हस् सर।
ताल टाइप गर्ने, बृहत शब्दकोश इन्स्टल गर्ने गरेकै छ क्यारे होइन? ल, नेपाल के यो तालका कतिवटा अर्थ यहाँ छन् हेर है त, देखिन्छ?
छैन सर।
पानी।
पानी प्रशस्त जमेको ठाउँ भन्ने देखिन्छ होला होइन?
पानी प्रशस्त जमेको ठाउँ, ठुलो ठुलो प्राकृतिक
ठुलो प्राकृतिक पोखरी।
दह।
अरू पनि पढ,
दह।
अरू पनि पढ। यसमा नाचगानको ढङ्ग वा छाँट, पारा, चाल, खुसी प्रकट गर्दा दुई हत्केला बजाएर निकालिने शब्द होइन?
धेरै छ सर।
मादल, तबला, झ्याम्टा आदि ठोकेर बाजा वा जुदाएर बजाइने बाजाको मात्रा, ढोलकको ढोकाको।
सर एपको नाम चाहिँ के अरे सर?
नेपाली बृहत शब्दकोश अथवा जुन कुनै शब्दकोशमा पाइन्छ यो। यसलाई हेर्ने अनि यसलाई चाहिँ लेखेर पोस्ट गर है मलाई। म यो होमवर्कको रूपमा छोडिदिउँला पुग्छु।
होमवर्क होमवर्क हो सर यो?
खोजी गर्ने काम यो मैले भनिदिने भन्दा पनि तिमीहरूले खोजी गर्ने, खोजी कसरी गर्ने भनेर मात्रै मैले भनिदिने है।
3 नम्बरको हो सर।
अब 3 नम्बरको, अब 4 नम्बरको के गर्छौ? 4 नम्बर गर्न सक्छौ? सबै उसको टुक्काको वाक्यमा प्रयोग छ।
हजुर सर।
4 नम्बरमा टुक्काको वाक्यमा प्रयोग छ, के गर्न सक्छौ?
गाइड।
वाक्यमा कहाली लाग्नु, कहाली लाग्नु भनेको बुझ्नु पर्यो सर पहिला।
आंशिक गर्न सक्छौ होला। अब हिजो आज फुर्सदै छ, आज अरू विषय क्लास पनि हुँदैन होइन?
हजुर सर।
सबै गर्न सके नि आधा आधी गरिराख नि त। ल,
4को?
यो शब्द भण्डारसम्म मात्रै जाउँ है आज। ल, बोध अभिव्यक्तिमा भोलि
हस् सर।
हस् सर।
जाउँला, भोलि जाउँला। अनि भोलिदेखि अब हामी सायद अब आइतबारदेखि रुटिन पनि बनाउँछौँ होला, कतिसम्म हुन्छ, के सकिन्छ सकिँदैन, त्यसपछि नियमित पनि हुन सकिन्छ। ल, यसलाई पनि क्लोज गरौँ ल।
त्यो 3 र 4को होमवर्क?
हस् सर।
3 र 4 यो गर्न मिल्यो
होमवर्क 3 र 4 मात्र सर?
भने पोस्ट गर है।
सबै सर, शब्द भण्डारको सबै कि सर 3 र 4 मात्र?
गर्न तिमीहरू गर न,
3 र 4 भनेको किन?
सर त्यहाँ सबमिट गर्न मिली गएर गरिदिनु न, हामी सबमिट गरिहाल्छौँ।
गर्न तिमीहरू पुरै गर होइन। सबमिट गर्न मिल्ने रहेछ भने सबमिट गर, नभए पनि गरेर राखिराख न। सबमिट गर्यो भने रेकर्ड बस्छ होइन,
हजुर।
हजुर सर।
सबमिट गर्यो भने चाहिँ रेकर्ड चाहिँ बस्दैन। बन्द गरौँ है,
ओके सर।
हस् सर।
यो पनि बन्द गरौँ है। अब आजको काम पनि सकियो, समय चाहिँ सकियो भन्दा नि समय घन्टाहरू सकिएछ कि क्या हो नि हौ।
एक्जिट गर्ने सर।
ल, कार्यक्रम रेकर्ड भएको छ है,
हजुर।
सुन्यौ?
हस् सर।
हजुर।
रेकर्ड भएको छ, 33 मिनट 40 सेकेन्डको रेकर्ड भएको छ।
हजुर सर। 33 मिनट 40 41 हुँदैछ सर।
त्यो